हेलो साथीहरू, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज म चाहिँ जाँदैछु टुर। म कहाँ जाँदैछु थाहा साथीहरू? म कहाँ जाँदैछु त्यसको लागि थाहा पाउनको लागि हजुरहरूले यो भिडियो हेर्नुपर्छ है। र चाहिँ मेरो परिवारहरूले मलाई बिदाई गर्दैछन्, भाइले मलाई छोड्न जाँदैछ। म चाहिँ टुर चाहिँ संस्थाबाट जाँदैछु, सहकारी संस्थाबाट, पल्लवी सहकारी संस्था। म त्यहाँ चाहिँ जब गर्छु र उहाँहरूसँगै सर म्यामहरूसँगै संस्थाबाट म जाँदैछु। सहकारी ब्याङ्क लगेल ब्याङ्क मम्मीको ब्याङ्क जाँदैछु र भाइले मलाई छोडेर जाँदैछ। त्यसपछि हामी शीतलनगर भेट भएर हामी सर म्यामहरूसँग हामी जाँदैछौँ टुर। साथीहरू सबैजनाले हेर्नु होला है। ल साथीहरू, यहाँबाट हिँड्ने हो है, हामी घरबाट हिँड्ने हो है। अनि यसो कपडाहरू प्याक स्याक गरेर नुहाइ धुवाइ गरेर खाना खाएर म चाहिँ हिँड्दैछु शीतलनगर चोक। भाइले मलाई छोड्न जाँदैछ, म्याम सरहरू नि त्यहीँ आउनुहुन्छ। अनि चाहिँ हामी सँगै 9:30 बजे टुरको यात्रा गर्छौँ। टुर कहाँ जाने हो भन्ने हजुरहरूलाई मैले भनेको छैन, डाइरेक्ट सरप्राइज। हजुरहरूले हेर्दै गर्नु होला भिडियो। म डाइरेक्ट त्यहाँ पुगेपछि, त्यो ठाउँमा पुगेपछि बल्ल म कहाँ हो भन्ने छु। 3 दिनको टुर हो है, हेर्दै गर्नु होला। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ पल्लवीका स्टाफ सर म्यामहरू गाडी कुरेर बस्नु भएको छ। सबैले झ्याउ लागेको छ, मलाई पनि झ्याउ लागेको छ है। 1 घन्टा आधी कुरिसक्यो, अझसम्म गाडी आएको छैन। यहाँ त यस्तो भयो कि टुरिस्टहरू घुम्न गएको होटल नपाएर बाटोमा बसे जस्तो भयो। हेर्न सक्नुहुन्छ। मलाई निन लागेर कस्तो भएको छ, झ्याप झ्याप हान्छ नि। ए साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, फाइनल्ली गाडी आयो है। हेर्न सक्नुहुन्छ, यही गाडीमा जाने हामी। र पल्लवी सहकारीको स्टाफ म्याम सरहरू। हामी चाहिँ लगभग 2 घन्टा 3 घन्टा कुरेको यो गाडीलाई, बल्ल फाइनल्ली आयो। निनी लागिसक्यो, 11-12 बज्न लाग्यो। म चाहिँ रेडी छु, चला चला भएर ट्याक्क गाडी छ यार। यही हो पल्लवी सहकारी। ल साथीहरू, ल हामी गएको। ल अब गाडीमा चढेर सर हेर्दै गर्नु ल, म भिडियो गराउँदै गर्छु। ल साथीहरू, हामी चाहिँ आइयो त आइयो, कहाँ आइयो थाहै छैन, चार्ज गर्न आइयो। गाडी चार्ज। यता गएर नास्ता खाने ट्याक्क लाएर। साथीहरू, हामी चाहिँ बोरघाट चोकमा
हजुरले त लाउनु सबैको साथ।
चिया खाँदै।
यही हो कि इन्जोय गर्ने भने सानो सानो।
हेर्न सक्नुहुन्छ गाडी उता चार्जमा।
राम्री राम्री भएर आउनु।
हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ भक्तपुर सिटानमा छौँ है, र चार्ज गरेको गाडीलाई है। अनि ड्राइभर चाहिँ कहाँ जानुभएको थाहा छैन है। चार्ज गर्दा हिँड्दै, चार्ज गर्दै हिँडेको, ट्रान्सफर सिट पनि पाइएन, ढाड दुख्यो, कस्तो सिट हो क्या गाडीको। हे त हामी त यार हाम्रो डेस्टिनेसन जहाँ जाँदैछौँ त्यहाँ पुग्न पर्ने हो, तर हामी अहिलेसम्म यहीँको यहीँ छौँ। के भएको? सर म्यामहरूसँग सरहरूलाई सुतेर बस्नु होला भित्र।
सर, यही हो गाडी, हामी हिँडेको गाडी। साथीहरू हेर्न सक्नुहुन्छ, लुम्बिनी प्रदेश नम्बर। हाम्रो सर सुतिसक्नु भयो। ल साथीहरू, हामी चाहिँ शान्ति पूजा रह्यो नास्ता खान। यो चाहिँ सानो होटेलमा सक्नुहुन्छ। म चाहिँ हल्का सुति उठेको यार, कहाँ मिल्ला कि बेलुका राम्रो सुत्न सक्यो। अनि यही हो, हामी चाहिँ गाडी, म चाहिँ यसो बसेको छु मेरो झोला ट्याक्क होइन। यस्तो नास्ता खाएर त्यहाँपछि जाने। ल साथीहरू, नास्ता खाँदै आलुको चना म्यामहरूले खाँदा जानुभयो, हामी खाँदै। साथीहरू, हामी चाहिँ आइसक्यौँ है हाम्रो डेस्टिनेसनमा, टुरमा। कहाँ भनेर मैले हजुरलाई भनेको थिएँ, म भन्न चाहन्छु, हेर्न सक्नुहुन्छ हामी चाहिँ आहाम Bandipur, the queen of hill, Bandipur घुम्न आएको है। हेर्न सक्नुहुन्छ। जाऊँ सर नि। कस्तो बमेर आउला आउला जस्तो भएर नास्ता खाएर यार। अब रुम हेर्न जाने अनि चाहिँ कुन रुम मनपर्छ, कुन ठ्याक्क सटेर कब्जा हान्ने। ए साथीहरू, बन्दीपुर हेर्न सक्नुहुन्छ। स्पेसल के हो भने मलाई थाहा छैन है, तर चाहिँ यहाँ चाहिँ चिसो छ, गर्मी छैन, शीतल छ ठ्याक्क, मान्छे बसे जस्तो। अनि टुरिस्ट आउने ठाउँ हो। ल त साथीहरू, हेर्दै गर्नु होला, म बन्दीपुरको स्पेसल स्पेसल ठाउँ देखाउँछु। साँच्चै यहाँ चाहिँ नेवारको कल्चरल एकदम फेमस है। सक्नुहुन्छ। हेर्दै गर्नु साथीहरू, म देखाउँदै गर्छु है। साथीहरू, हामी चाहिँ यो गेस्ट हाउसमा बस्ने भयो होमस्टेमा। अब हामी चाहिँ ब्याग लिन जान्छौँ। हिँड्न चिन्छ छैन यार, हिँड्नको लागि रातभरि हल्का सुत्याएको छैन गाडीमा अप्ठ्यारो भएर। राम्रो छ ठाउँ यार, घुम्नको लागि ठिकै छ। अब के के छ स्पेसल भन्ने मलाई थाहा छैन, म नि फर्स्ट टाइम आएको होइन यहाँ बन्दीपुर। यो चाहिँ बन्दीपुर के भन्छ यसलाई, बन्दीपुर घर नि। अनि फर्स्ट टाइम आएको, हेर्न सक्नुहुन्छ। सबै टुरिस्टहरू घुम्न आउनुभयो, फोटो खिच्दै हुनुहुन्छ। हामी पनि फोटो खिच्नु पर्ला होइन। सो कार्यक्रम नै हुन्छ जस्तो लाग्छ, डान्सहरू होइन। यहाँको माहौल हेर्दाखेरि सानो चाहिँ अहिलेबाट तयारी छ यार।
पोखरा महानगरपालिका सबै ठाउँ ठाउँ छ यार। वाह, मगर ड्रेस लगाएर फोटो खिच्ने। म पनि एउटा लगाएर अलि फोटो खिच्नु पर्ला यार। साँच्चै यो त खतरा फोटो खिचिदिन्छु भनेको। बिएक्सएलले ट्याक्क लगाएर यो त चिटिक्क फोटो हाल्नु प्रोफाइलमा हाल्नु पर्ला नि फेसबुकमा। यो साथीहरू हेर्न सक्नुहुन्छ झोलाहरू। साथी यही हो है गाउँ भनौँ बन्दीपुरको। ल सर,
ल फर्किने हो, फर्केर हामी पोखरा जाने।
नमस्ते। ल हाम्रो क्याम्पसको के भन्छन्, अध्यक्ष भन्छन् कि होइन, अध्यक्ष नि आउनु भएको छ। महिला मण्डलसँग घुम्न रहेछ। ल साथीहरू हेर्दै गर्नु होला हजुरहरूलाई। अहिले नयाँ नयाँ प्लेसमा घुम्न गयो भने यसो देखाउँछु है बन्दीपुर।
वाहन त स्टेज छ नि, त्यसको ट्याक्क पछाडिको। स्टेजको पछाडि बिचको बाटो पछाडि आउनु राइट साइडको दोस्रो तेस्रो होटल हो।
हेलो साथीहरू, हामी चाहिँ खाना खाएर यसो अब घुमघाम गर्न आएको है। यति भोक लागेको थियो कि म त भिडियो लिएर आउने नि बिर्सेरहेछु क्या। भर्खर चाहिँ खाएर हिँडेको सरमा, अनि अरू सर म्यामहरू रेडी भएर आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
आज यस बन्दीपुर मार्टका प्रमुख अतिथिज्यू र सभापतिज्यू र प्रमुख अतिथि यस पर्यटक बोर्डका मन्त्रीज्यू, मैले सबैलाई सम्बोधन त गरिनँ र यहाँका बन्दीपुर गाउँपालिकाका प्रमुखज्यूहरू लगायत बन्दीपुर गाउँवासी आजका प्रमुख अतिथि विशिष्ट अतिथिलाई नारायण ए राम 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 गरौँ स्वागत।
हेलो साथीहरू, हामी चाहिँ मेला एकैछिन हेरेर हामी चाहिँ यसो घुमघाम गर्ने भनेर आएको छौँ। हेर्न सक्नुहुन्छ, आमाले फोटो खिच्दै हुनुहुन्छ। र बन्दीपुरमा खासै त्यो बजार बाहेक त्यस्तो छैन हो, फेमस भिलेज र त्यस्तो घुमघाम गर्न हुन्छ नि यसो त्यो बजारमा ट्याक्कै फोटो खिच्ने र त्यहाँ मात्रै छ। अरू त्यस्तो हुन्छ नि घुम्ने ठाउँ त्यस्तो छैन कि। एउटा छ होइन, सिद्ध गुफा छ क्या, होइन सिद्ध गुफा के भन्छ कि होइन, एकदम उकालो छ कि त्यो छ। अरू वाट त्यस्तो अलिक घुम्ने ठाउँ जस्तो भेटिनँ क्या मैले होइन। भने चाहिँ अब के भन्नुभयो हजुर, घुम्न आउनु भएको बन्दीपुर भनी कमेन्ट गर्नु होला, कस्तो छ यो ठाउँ बन्दीपुर कस्तो छ। अब मैले आफ्नो आफ्नो ऊ मात्रै देखाएको छु होइन, मैले भ्याए जति होइन, अरू देखाएको छैन किनकि अब एउटा कुराले माइक पनि छैन, ड्रोन पनि छैन, त्यस्तो राम्रो के हुन्छ नि क्वालिटी क्यामेरा पनि छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो राम्रो निकालेको छैन मोबाइलले। जस्ट ठिकै होइन, फोटो खिच्दा।
यो साथीहरू होइन, बन्दीपुर चाहिँ I think राजाको छोरा ज्ञानेन्द्रको छोरा खोइ के विक्रम शाह उहाँले देखाए जस्तो मानेको थिएँ मैले भिडियोमा भ्लगमा। तर त्यस्तो ठिकै ठिक छ ठाउँ, तर त्यही पनि त्यो घुम्ने प्लेस नभएको कारणले what the special भन्ने कुरा आउँछ नि त होइन, मनपर्छ पर्दैन भन्ने त्यहाँ मात्रै मन पऱ्यो भएन नि त होइन। जस्तै घुम्ने ठाउँ हुन पऱ्यो होइन, स्पेसल खानाहरू हुन पऱ्यो। कचरा छ आफ्नो ठाउँमा छ, कचरा जहाँ पनि हुन्छ, अलि स्पेसल चाहियो कि अलि हुन्छ नि, आए एकचोटि आए पनि अर्कोचोटि आउँ आउँ जस्तो लागोस् कि यो ठाउँमा। यो हेर्दै गर्नु होला, हामी कहाँ कहाँ जान्छौँ म देखाउँछु यो भिडियो मार्फत हजुरहरूलाई, हजुरहरू नआए पनि। ओके म्यामहरूलाई welcome छ है मेरो भ्लगमा। कस्तो लागिरहेको छ?
कस्तो लागिरहेछ भनिदिनु अरे, रमाइलो लागिरहेछ।
कहाँ कहाँ जानुभयो र यस्तो रमाइलो भन्नुभयो भन्नु त, what special.
प्रकृतिसँग रमाउन पाइयो त्यही सबैभन्दा
ओ ओके म्यामको रिप्लाई। आर्थिक गहना।
यता सहकारी छैन।
हेलो साथीहरू, फेरि पनि welcome है। हामी चाहिँ टुँडिखेलमा आएको छौँ, यसो गफहरू खाँदै बस्दै। भाइरल हुन पाए त हुन्थ्यो, भइन्न के साथीहरू सपोर्ट गरिदिनु होला है, भाइरल हुनु पऱ्यो छिटो। अब त्यता सिन हेर्न जाने हो त्यता, अनि त्यहाँ बसी फर्किने, यही हो स्पेसल। सरलाई यहाँको स्पेसल के लाग्यो?
मलाई यहाँको त सबै स्पेसल।
ल भन्नु त ल।
त्यो भन्ने यो त्यो भन्ने चाहिँ छैन। मैले भर्खर हेरेर आएको त्यो कल्चरल प्रोग्राम, बजार, त्यही हो स्पेसल, नेवारी समुदायको त्यो ट्याक्क।
त्यही हो, त्यही हो, अरू छैन। साथी यही हो है, बन्दीपुर बजारमा त स्पेसल नेवार कल्चरल।
बन्दीपुरको स्पेसल यिनीहरू।
कति ढिलो हो
बन्दीपुरका यस्ता यस्ता नानीहरू छन्।
म्यामहरू, कति ढिलो आउनु भएको भन्न मिल्दैन, खाएर पनि भ्याइसक्यो। ल साथीहरू हेर्दै गर्नु होला। हेलो साथीहरू, हामी चाहिँ टुँडिखेल बन्दीपुरमा छौँ है। हेर्न सक्नुहुन्छ सिन, ओ my God. सरको Shahrukh Khan signature sign post हो। हावा एकदम चलेको छ है। यही हो साथी, रमाइलो भनेको यही हो कि जिन्दगीमा घुमेपछि होइन चिन्ता दूर हुन्छ, टेन्सन हुन्न, आयु पनि बढ्छ केटीहरू। म धेरै वास्ता घुम्न कोसिस गर्छु तर मौकै मिल्दैन र पो, त्यहाँ पैसा हुन्न र पो। होइन सर, ल दुई आँखा भनिदिनु त
के को बारेमा
बन्दीपुरको बारेमा।
बन्दीपुर साह्रै राम्रो ठाउँ रहेछ, एकचोटि आउनु होला। एकदम गर्मीको मौसममा आउनु भने एकदम शीतल हुन्छ।
म टाढा आउनु होला त हुन्छ।
अलिअलि यो टुँडिखेलमा अलि हावा अलि तेज लाग्दो रहेछ, रमाइलो छ ठाउँ जे होस्।
साथीहरू म चाहिँ आफूले मेला हेर्न जान लागेको है। एकैछिन त्यसो गरेर सुतिछु के। अब यसो मगरको चलेको।
ओहो ल भ्यू हेर्न पाइयो रे। र साथीहरू यही हो है बन्दीपुरको night view, beauty of the hills. ओ माथि के हो यार, एउटा माथि छ त। उता भित्र होला। साथीहरू यता।
हामी आएर तिनवटा टिकटक बनाइसक्यौँ।
ल साथीहरू हामी चाहिँ माथि छतमा आएको है अब रमाइलो गर्न। सो हेर्दै गर्नु होला। हेलो साथीहरू, हामी चाहिँ यहाँ रमाइलो गर्दै नाच गान। अब हाम्रो सुभाष सरले यसो मासु पोल्दै हुनुहुन्छ। तर म नाइट भ्यू देखाउँछु बन्दीपुरको। ओहो सक्नुहुन्छ। म्यामहरूको डान्स हुँदैछ है।
Hi, everybody. Hi. Sony Miss, bye bye.
हामी Bandipur
Sony Miss, Sony Miss, bye bye.
ल साथीहरू गुड नाइट। हामी चाहिँ अब रमाइलो मासुहरू खाएर अब सुत्न जान लाग्यो 12 बजे। साथीहरू अब चाहिँ हामी चाहिँ सुत्न लाग्यो है। आज चाहिँ हामी चाहिँ।